हेलो, नमस्ते सबैजनालाई। आज हामी 11 क्लासको ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने च्याप्टर पढ्न गइरहेछौँ र बोर्ड इक्जाममा यो च्याप्टरले 6 मार्क्स क्यारी गर्छ। हामीलाई यो च्याप्टरबाट आउने भनेको न्युमेरिकल्स हो है। यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको ब्याङ्कमा हुने इररहरूलाई चाहिँ करेक्सन गर्नलाई चाहिँ है ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाइन्छ है। र के हुन्छ भन्दाखेरि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट ब्याङ्कभित्र चाहिँ दुईवटा बुक हुन्छ है। एउटा चाहिँ कस्टमरसँग हुन्छ, पर्सनसँग हुन्छ, एउटा चाहिँ ब्याङ्कसँग हुन्छ है। यो पहिला चाहिँ हुन्थ्यो, अहिले चाहिँ छैन। अहिले चाहिँ हामीसँग चेकबुक मात्र हुन्छ। र पहिला के हुन्थ्यो भन्दाखेरि एउटा क्यास बुक हुन्थ्यो है, क्यास बुक हुन्थ्यो र अर्को चाहिँ पासबुक हुन्थ्यो, यो दुईवटा चाहिँ बुक हुन्थ्यो है। यो क्यास बुक चाहिँ हामीसँग हुन्थ्यो है, यो हामीसँग हुन्थ्यो र अर्को चाहिँ पासबुक चाहिँ यो ब्याङ्कसँग हुन्थ्यो है। अनि के हुन्थ्यो भन्दाखेरि यो दुइटै चाहिँ बराबर हुँदैन थियो है। हामीलाई खासमा यो दुइटै बराबर हुनु पर्यो हो, इक्वल हुनु पर्यो, तर चाहिँ केही कारणवशले गर्दाखेरि चाहिँ मिस्टेक हुन्थ्यो। जस्तै यहाँ चाहिँ 5000 रेकर्ड हुनुपर्ने हो हैन, तर चाहिँ यहाँ 3000 मात्र रेकर्ड भएको छ है। र यसले चाहिँ अब के गर्नुपर्छ, यसले चाहिँ बराबर गर्नुपर्छ। यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टले के गर्छ, यसले चाहिँ इक्वल पार्छ है। कि त यो 5000 क्यास बुकसँग यो पासबुक बराबर हुनलाई चाहिँ हामीले चाहिँ यहाँ 2000 एड गर्नुपर्ने हुन्छ हो, कि त यहाँ 3000 पासबुकमा 3000 छ, यो 3000 बनाउनलाई यहाँ चाहिँ माइनस 2000 गर्नुपर्ने हुन्छ है। यसरी चाहिँ बराबर गरिन्छ हैन। यसलाई नै चाहिँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनिन्छ। अब हामी चाहिँ यसको लागि चाहिँ केही नोट्सहरू छ हैन, बुझ्नुपर्ने कुराहरू छ है। हामी चाहिँ यसरी यो कुराहरू बुझ्ने गर्छौँ। ब्यालेन्स दिएको छ, हामीले चिन्नुपर्ने हुन्छ कुन चाहिँ माइनस हुन्छ है, कुन चाहिँ हाम्रो प्लस हुन्छ। यो ब्यालेन्स माइनसमा दिएको छ, यो सबै खर्चहरू हो है, एक्सपेन्सेसहरू हो। यहाँ चाहिँ ब्यालेन्स प्लसमा दिएको छ, यो सबै आम्दानीहरू हो है। इस्यु भनेको छ charges, payment, losses, debited, collection, deposited, income, credited, profit, यिनीहरू चाहिँ एड हो, यिनीहरू चाहिँ लेस हो है। ब्यालेन्स माइनस, यो प्लस हो। यति कुरा चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। र अर्को चाहिँ स्टेप्स, हामी चाहिँ कसरी यो क्वेसनको सोलुसन गर्ने हो है। वर्किङ नोटको लागि चाहिँ मैले के स्टेप्सहरू लेखेको छ यहाँ 1 2 3 4 वटा। मैले के भनेको छु यहाँ, ठुलो अमाउन्ट दुईतिर लेख्ने। अहिले म चाहिँ सिकाउँछु कसरी गर्ने हो भनेर। ठुलो अमाउन्ट दुईतिर लेख्ने, क्वेसनले भने अनुसार अमाउन्ट लेख्ने है। खर्च भए लेस माइनस, आम्दानी भए एड प्लस गर्ने है, नपुगे एड गर्ने, बढी भए लेस गर्ने। अघि जस्तै हामीले जसरी यहाँ ब्यालेन्स गरेका थियौँ नि हो। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि है, मानौ यो दुइटैमा एड गर्यो भने यो कति हुन जान्छ, 7000 हुन जान्छ। यो कति हुन जान्छ, 5000 हुन जान्छ। यहाँ धेरै छ हैन हो, यहाँ धेरै छ हो, धेरै छ भने योसँग बराबर गर्नलाई के गर्नुपर्छ, यहाँ लेस गर्नुपर्छ। कति, 2000 लेस गर्नुपर्छ। यहाँ चाहिँ 7000 बनाउनलाई के गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ एड गर्नुपर्ने हुन्छ 2000 हो। यसरी मैले भने हो। यदि धेरै भयो भने लेस गर्ने, कम भयो भने एड गर्ने, यसरी चाहिँ स्टेप छ। र अर्को चाहिँ क्यासबुक पर्सनसँग हुन्छ, कस्टमरसँग हुन्छ, हामीसँग हुन्छ हो, पासबुक चाहिँ ब्याङ्कसँग हुन्छ है। अब चाहिँ हामी एउटा क्वेसन गर्छौँ र त्यसपछि बुझ्छौँ। अब हामी एउटा चाहिँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको क्वेसन गर्न गइरहेछौँ है। क्वेसन ब्याङ्कबाट गरिरहेछौँ। 2070 set C question number 12 है। फर्मेट हाम्रो यस प्रकारको हुन्छ, पर्टिकुलर एमाउन्ट एमाउन्ट भनेर हो। अब क्वेसन हेर्नुहोस् है, तपाईँहरू पनि क्वेसन हेर्नुहोस्। 2070 set C question number 12, following information are given भनेर दिएको छ। आईमा भनेर छ on Chaitra 30 balance as per passbook is rupees 1,80,000 भनेर दिएको छ। यसलाई चाहिँ हामी सुरुमै लेख्छौँ।
ब्यालेन्स एज पर पासबुक भनेर कति दिएको छ? 1,80,000 दिएको छ है। 1,80,000 यहाँ लेख्छौँ। अब यो ट्रान्जेक्सनहरू छ नि हो, कुनै चाहिँ एड हुन्छ, कुनै चाहिँ लेस हुन्छ हो। यसको लागि चाहिँ अब हामीले थाहा पाउनु पर्यो कुन चाहिँ एड गर्ने, कुन चाहिँ लेस गर्ने भनेर है। त्यसको लागि चाहिँ हामीले थोरै वर्किङ नोट गर्नुपर्ने हुन्छ। पहिला हामी वर्किङ नोट गरौँ है त। वर्किङ नोट हामी यो पेजमा गर्छौँ। वर्किङ नोट र वर्किङ नोट्स गर्दाखेरि के चाहिँ थाहा हुनु पर्यो, जुन मैले सुरुमै देखाएको थिएँ तपाईँहरूलाई भिडियोमा, यो ब्यालेन्स बाहिर ब्यालेन्स लेस हैन, ब्यालेन्स एड, यिनीहरू थाहा हुनु पर्यो र स्टेप्स, यो चारवटा स्टेप्स थाहा हुनुपर्छ हामीलाई। ल, एउटा चाहिँ क्यास बुक हुन्छ, अर्को चाहिँ पासबुक हुन्छ र यो दुईटै बराबर हुनु पर्यो, तर बराबर अहिले चाहिँ छैन, हामी बराबर गर्छौँ। यहाँ ब्यालेन्स एज पर कसको दिएको छ? ब्यालेन्स एज पर पासबुकको दिएको छ नि हैन। हामी चाहिँ पासबुकलाई करेक्सन गर्छौँ यहाँ चाहिँ। अब क्वेसन हेर्नुहोस्, आइआईमा cheque deposited into the bank rupees 4,000 was recorded in cash book rupees 400 only भनिरहेछ है। 4000 ब्याङ्कमा डिपोजिट गर्न पठाएको तर क्यास बुकमा चाहिँ 400 मात्र रेकर्ड भएको छ। अब वर्किङ नोट गर्दाखेरि स्टेप फर्स्टमा के लेखेको छ? ठुलो अमाउन्ट दुईतिर लेख्ने भनेर। 4000 र 400 मा ठुलो कुन? 4000 हो। डिपोजिट भनिरहेछ हो, डिपोजिटेड भनेको के हो? एड हो होइन, प्लस हो। डिपोजिट गर्यो भने हाम्रो पैसा बढ्छ हो। ब्याङ्कमा 4000 डिपोजिट भयो अरे, तर क्यास बुकमा चाहिँ कति मात्र डिपोजिट भइरहेछ? 400 मात्र डिपोजिट भइरहेछ। अब हेर्नुहोस्, यो चाहिँ ठ्याक्क दोस्रो स्टेप थियो है। क्वेसनले भने अनुसार अमाउन्ट लेख्ने भनेर। क्वेसनले के भनिरहेछ? पासबुकमा चाहिँ 4000 रेकर्ड गर्यो हैन, र क्यास बुकमा चाहिँ 400 मात्र रेकर्ड गर्यो। त्यसो भए खर्च भए माइनस, आम्दानी भए प्लस गर्ने हो। प्लस गरिरहेछ, प्लस गरिरहेछ। अब एड गरिसकेपछि यहाँ चाहिँ कति हुने भयो? 4400 हुने भयो। यहाँ चाहिँ कति हुने भयो? 8000 हुने भयो हैन। अब चाहिँ लास्टको स्टेप के छ? नपुगे एड गर्ने, बढी भए लेस गर्ने भनेर। हामीले चलाउनु चाहिँ कसलाई पाउँछौँ? पासबुकलाई चलाउन पाउँछौँ। हामी सच्याउने भनेको यो साइड हो, यो साइडसँग बराबर गर्ने हो, यो साइडसँग यसलाई चाहिँ बराबर गर्ने हो। त्यसो भए यहाँ धेरै छ हैन, धेरै भयो भने के गर्ने? लेस गर्ने। कति लेस गर्ने? 3600 लेस गर्ने है। स्टेप चाहिँ हामी यसरी चाहिँ फ्लो गर्छौँ र तपाईहरुलाई जसरी आउँछ त्यसरी गर्न सकिन्छ है त। अब चाहिँ अर्को, cheque issue for rupees 25,000 but cheque of rupees 20,000 only were presented for payment है। यहाँ के भनिरहेछ? 25,000 को चेक इस्यु गर्यो, चेक काट्यो, तर चाहिँ ब्याङ्कले चाहिँ 20,000 मात्र पेमेन्ट गर्यो भनिरहेछ। अब चाहिँ यसलाई चाहिँ के गर्ने? ठुलो अमाउन्ट 25,000, 25,000 ठुलो अमाउन्ट दुई साइड लेख्ने हो। त्यसपछि चेक इस्यु भनेको त माइनस हो हैन। अब चेक चाहिँ हामीले काट्छौँ, हामीले कति चेक काट्यो हो? 25,000 को चेक काट्यो, तर चाहिँ ब्याङ्कले चाहिँ कति पेमेन्ट गर्यो? 20,000 मात्र पेमेन्ट गर्यो भने चाहिँ ब्याङ्कबाट 20,000 मात्र घट्छ, हामीबाट 25,000 घट्छ। त्यसो भए यहाँ जिरो हुने भयो। यहाँ चाहिँ ब्याङ्कमा कति अझै ब्यालेन्स छँदैछ? 5,000 छँदैछ। अब बराबर त योसँग गर्नुपर्ने हो हैन। त्यसो भए यहाँ चाहिँ के गर्नु पर्यो? बढी भए के गर्ने? लेस गर्ने। लेस कति गर्ने? 5,000 लेस गर्ने। अब अर्को क्वेसन हेर्नुहोस्। अब आइबीमा bank charges charge by bank rupees 500 भनिरहेछ। यसलाई चाहिँ अब फेरि आइबीमा ठुलो अमाउन्ट दुई साइड लेख्ने। अब एउटै अमाउन्ट छ, एउटै अमाउन्ट भनेको त्यही अमाउन्ट ठुलो हुने भयो, 500 500। चार्ज भनेपछि माइनस हो। कसले चाहिँ चार्ज गरेछ? ब्याङ्कले चाहिँ चार्ज गरेछ, क्यासबुकलाई थाहा नै छैन।
त्यसो भए यहाँ त 0 हुने भयो, यहाँ चाहिँ 500। अब बराबर गर्नु पर्यो 500सँग। त्यसो भए के गर्नु पर्यो? एड गर्नु पर्यो। एड कति गर्नु पर्यो? 500 एड गर्नु पर्यो। बीमा interest credited by bank 200 but debited in cash book rupees 2000 भनिरहेको छ। 2000 र 200मा ठुलो कुन? 2000, 2000 हो। क्रेडिटेड भनेको प्लस हो, प्लस हो। क्रेडिटेड भनेको प्लस हो। यहाँ प्लस छ भने दुईटै साइड प्लस हुनु पर्यो, माइनस छ भने दुईटै साइड माइनस हुनु पर्यो, हो। माइनस छ भने दुईटै साइड माइनस हुनु पर्यो, प्लस छ भने दुईटै साइड प्लस हुनु पर्यो। अब के भनिरहेछ? इन्ट्रेस्ट क्रेडिटेड ब्याङ्क 200, ब्याङ्कले चाहिँ 200 क्रेडिट गरेको छ but debited in cash book भन्न खोजेको चाहिँ 2000 धेरै लेखियो रे क्यास बुकमा। त्यसो भए त क्यास बुकमा त 4000 हुने भयो, तर यहाँ चाहिँ 2200 मात्रै हुने भयो। त्यसो भए नपुगे होइन, नपुग्यो भने के गर्ने? एड गर्ने। एड कति गर्ने? 1800 एड गर्ने। यहाँ चाहिँ डेबिटेड भनिरहेको छ, यो डेबिटेड भनेको लेखिएको हो है, यहाँ डेबिटेड भनेको माइनस चाहिँ होइन। अर्को लास्टमा के भनिरहेछ? ₹6,000 direct deposit into the bank by a customer but not recorded in cash book. एउटा कस्टमरले चाहिँ डाइरेक्टली डिपोजिट गरिदियो ब्याङ्कमा गएर, तर चाहिँ क्यास बुकमा चाहिँ रेकर्ड भएको छैन। ठुलो अमाउन्ट भनेको 6000, 6000, 6000 हो। डिपोजिट भनेको प्लस हुने हो। ब्याङ्कमा चाहिँ सिधै डिपोजिट भएको छ तर क्यास बुकमा रेकर्ड भएको छैन। त्यसो भए ब्याङ्कमा त 12,000 हुने भयो, तर क्यास बुकमा चाहिँ 6000 मात्र हुने, 6000 मात्रै छ। त्यसो भए 6000सँग बराबर गर्नलाई यहाँ के गर्नुपर्छ? लेस गर्नु पर्यो। लेस कति? 6000। यति गरिसकेपछि पुग्यो। अब चाहिँ हाम्रो यहाँ फर्मेटमा चाहिँ लेख्दाखेरि के के एड भएको छ यहाँ हामीले लेखिसकेका छौँ, के के एड भएको छ भनेर र के के लेस भएको छ भनेर। अब चाहिँ लेख्दाखेरि चाहिँ यसरी लेख्नु पर्यो है त। मैले एड हुने कुराहरू लेखेँ। यहाँ एड कुन कुन छ? एउटा आइभी एड भएको छ, एउटा चाहिँ भी एड भएको छ है। त्यसो भए मैले यहाँ आइभी लेखेँ र भी लेखेँ मैले यहाँ। र अर्को चाहिँ लेसमा यसरी मैले लेखेँ आइभी र लेसमा चाहिँ डबल I, triple I र अर्को चाहिँ लेस लास्टको भएको छ आइबी हो। यति गरिसकेपछि हामीले थाहा पायो कुन कुन सिरियल नम्बर चाहिँ एड हुन्छ, कुन कुन चाहिँ लेस हुन्छ। अब लेख्दाखेरि चाहिँ बुकबाट जे जे बुकमा भनेको छ नि हो मिलाएर चाहिँ आफै मनले चाहिँ लेख्न पाइयो यो अमाउन्ट बाहेक। अब चाहिँ म यसरी लेख्छु। दुई नम्बरमा के भनेको थियो? Cheque deposited into the bank 400 only भनेर भनेको छ होइन, 36। मैले यसलाई यसरी लेखेँ, cheque deposited into bank under recorded in cash book. Cash book भन्न खोजेको क्यास बुकमा चाहिँ कम रेकर्ड भयो कति? 3600। अब थ्रीमा cheque issued but not presented for payment. Payment कति चाहिँ पेमेन्ट भएन? 5000 चाहिँ पेमेन्ट भएन। अब अर्को यहाँ आइबी बिआई लेख्न पाइयो। एकैपल्ट मैले लेखेँ यहाँ चेक डिपोजिट गरेको छ directly, amount directly deposited into bank by a customer.
कति? 6000 डिपोजिट गरेछ। अब चाहिँ यहाँ चाहिँ आइबी र बीमा bank charge debited in passbook only है। ब्याङ्क चार्ज चाहिँ डेबिटेड पासबुकमा मात्र गरेछ, ब्याङ्कले मात्र गर्यो, क्यासबुकलाई चाहिँ थाहा छैन। कति? 500, 500। अर्को चाहिँ अब चाहिँ लास्ट एउटा छ इन्ट्रेस्ट रिसिभ वा credited over recorded in cash book। Cash बुकमा चाहिँ ओभर रेकर्डेड भयो भन्न खोजेको। कति चाहिँ ओभर रेकर्डेड भएको छ? 1800 है। अब यसलाई चाहिँ एड लेस गर्दाखेरि यो दुइटालाई एड गर्यो भने कति आउँछ? 2300, 2300, सरी 2300। अब यसलाई चाहिँ एड गर्यो भने कति हुन्छ? 182 300, 300। अब यो सबैलाई एड गर्यो भने यहाँ कति हुन्छ? 14,600। अब यसलाई यहाँबाट यहाँमा घटायो भने यहाँ चाहिँ कति आउँछ? 167 700। र यो आएको एन्सरलाई भनिन्छ माथि जे ब्यालेन्स एज पर पासबुक दिएको हुन्छ ठ्याक्क त्यसको अपोजिट हुन्छ ब्यालेन्स। यति गरेको 6 मार्क्स। अब अर्को क्वेसन हामी अर्को भिडियोमा गर्छौँ। हस्त, thank you, धन्यवाद।